सबभन्दा बेसी चाहिँ मलाई असर पर्यो। यस्तो भएर रगताको।
अब हाम्रो यो नाइट क्याम्पिङको मजा लिइराखेका छौँ। यो क्याम्प हिमालयको बोर्डहरू यहाँ देख्न सक्छौँ भने अब यहाँ टक्क लाएर क्याम्प फायर पनि गर्छौँ हामी। आजको समयमा सनसेट हेरौँ न, सूर्य अस्ताउन लाग्नु भएको छ, एकदम सूर्य नारायणले दर्शन दिनुभएको छ। प्रणाम गरौँ सूर्य नारायणलाई। र यो राप्ती पुल, यो राप्ती घाटमा चाहिँ नि तल क्रियाक्रम पनि भइरहेको छ होइन। यो संसार यस्तै हो, एक दिन जानु नै छ यो संसार छोडेर। तर अहिले चाहिँ हामी हेटौँडा छोडेर पोखरातर्फ जाँदैछौँ, हेटौँडा छोडेर पोखरातर्फ जाँदैछौँ होइन। र ठ्याक्क त्यो गर्दाखेरि यहाँ बटनमा क्लिक भएछ क्या। अब यो बटनबाट जुन सिस्टम छ नि, सबैको प्रोज एन्ड कोन्स हुन्छ भने जस्तै ठ्याक्क छोइहाल्यो। छोएपछि अनि ठ्याक्कै रेकर्ड बन्द भएछ, मैले चाहिँ बोलिरहेको छु क्या, पछि यसो हेर्छु त रेकर्डै भएन होइन। र भनौँ न अब यो हेटौँडा छोडेर अगाडि बढिसकिएको छ भने यो हाइवेमा हाम्रो यात्रा अगाडि बढ्दैछ। र साँझको 5 बजेर 4 मिनट गइसकेको छ। राजश्यामजीलाई प्रणाम गरौँ र यो यात्रालाई अगाडि बढाउनलाई हजुरहरूले साथ दिनुहोला। र यो भिडियो के विषयमा हुनेवाला छ, अर्थात् चाहिँ अब आउने एक दुईवटा दुईवटा तिनवटा कतिवटा भिडियो आउँछ होइन, के विषयमा हुनेवाला छ हजुरहरूले थाहा पाइ नै हाल्नुहुनेछ। र यो भिडियोको हजुरले थम्बनेल टाइटल हेर्नु बिर्सनु भयो होला। जुन पोखरामा हुन लागेको होइन 26 र 27 डिसेम्बर, आज 25 डिसेम्बर हो क्रिसमसको होइन। अब हामी भनौँ न हामीले मान्ने पर्व त होइन अथवा हाम्रो भगवान्को त होइन, तैपनि सबैजनालाई क्रिसमसको धेरै धेरै शुभकामना होइन। दिँदा केही फरक पर्दैन होइन, हामीले आदान प्रदान गर्न सक्छौँ। नयाँ वर्ष पनि हाम्रो होइन तर पनि आदान प्रदान गर्न सक्छौँ। वर्ल्डले मानेको नयाँ वर्ष र हामीले पनि हाम्रो त्यसमा पनि हामीले चलन चल्तीमा पनि ल्याइरहेकै छौँ होइन। 25 26, अब यो 25 सकिएर 26 आउनेवाला छ। र म एक्लै छु होइन, यो यात्रामा कोही छैन। र पछाडि हजुरहरूले देखिरहनु भयो होला ब्ल्याङ्केट बोकेर हिँडेको छु। र क्याम्पिङको भिडियोहरू कतिवटा आउँछ हजुरहरूले पक्कै पनि हेर्नुहुनेछ र हेरेर माया दिनुहुनेछ भन्ने म आशा गर्छु। र धेरै दिनको ग्यापपछि म आएँ होइन, केही कारणहरूले गर्दाखेरि मेरो आफ्नो हजुरहरूले हुन त मेरो अनुहारमा नोटिस गराउनु भएको छ भने अलिकति सानो दुर्घटना भएको थियो होइन, तर गाडीको दुर्घटना होइन, मेरो गाडी सकुशल नै छ। दुर्घटना भनेको गाडीको मात्र हुँदैन, अरू पनि हुनसक्छ होइन। दुर्घटना भएको थियो र अलिकति चोटपटक लागेको थियो अनुहारमा, त्यो हुनाले गर्दाखेरि त्यसलाई हजुरहरूले इग्नोर गरिदिनु होला र यो कन्टेन्टलाई माया दिनु होला, कन्टेन्टको आनन्द लिनु होला। र अहिलेको अब एकछिनमा आधी घन्टामा अँध्यारो भइ नै हाल्छ। यो रात्रिकालीन यात्रा र रात्रिकालीन यो बाटोको दृश्यहरू देखाउँदै म हजुरहरूलाई यहाँबाट पोखरासम्म लिएर जानेछु। र आज अब म यहाँबाट मुगलिनसम्म जाँदैछु भने मुगलिनबाट साथीहरू हाम्रो क्याम्प हिमालय जुन भयो भने 26 र 27 डिसेम्बरमा जुन हुन लागेको इभेन्ट होइन, अटोक्रस समथिङ के हो होइन, त्यो पनि मैले राम्रोसँग हेरेको छैन। त्यो इभेन्ट थाहा पाइ नै हाल्नुहुनेछ अहिले यो भिडियोमा अगाडि र अब आउने भिडियोहरूमा। त्यो इभेन्टको चाहिँ नि क्याम्पिङ पार्टनर भनेर चाहिँ क्याम्प हिमालय आउनु भएको छ होइन। र उहाँ क्याम्पिङ पार्टनर क्याम्प हिमालय जुन कमल सर हुनुहुन्छ उहाँहरूको टिम आउँदै हुनुहुन्छ चारवटा गाडीमा। काठमाडौँबाट उहाँहरू हिँडिसक्नु भएको छ भने म हेटौँडाबाट हिँडिसकेको छु। र हाम्रो कुरो चाहिँ मुगलिनमा भेटौँ अनि सँगै जाउँ न त, नत्र भोलि बिहान आउनु भयो नि हुन्छ भन्ने हुनुहुन्छ होइन, सँगै जाउँ न भन्ने हिसाबमा अगाडि बढिराखेको छ। फेरि के लफडा गर्यो, बिहारको गाडी रहेछ, बाइकवालालाई अलिकति चित्त बुझेन होला कतिपय कुरामा अब ओभरटेक गरेको विषयमा होइन, त्यही भएर अलिकति उहाँले सम्झाउनु खोज्दै हुनुहुन्छ। त्यसलाई हामीले नर्मल हिसाबमा लिनुपर्छ। सडकमा यात्रा गर्दाखेरि सडकको नियम पालना गर्नुपर्छ भनेदेखि सडकमा हुने यस्ता सानतिना कुराहरूलाई पनि इग्नोर गर्दै हिँड्नुपर्छ होइन, सम्झाउँदै पनि हिँड्नुपर्छ पक्कै पनि। र अब हामी अगाडि बढौँ, धेरै बोले जस्तो लाग्यो, अब दृश्यहरू हेर्दै हामी अगाडि जान्छौँ। र यो यात्रामा अगाडि हामी बस्तीपुर लगभग लगभग भनौँ न मनहरी आइपुग्न लागिसक्यौँ। र यो बाटो जुन छ यो जुन पूर्व पश्चिम राजमार्ग होइन, हाम्रो यो हाइवे, यो हाइवे चाहिँ नि अब त्यो पूर्व पश्चिम राजमार्ग अब हुन त जुन किसिमको प्लानिङ, जुन किसिमको बाटो बन्नुपर्ने हो त्यो किसिमले बाटो बन्नको लागि हरेक ठाउँबाट आफ्नो ठाउँबाट सुरुवात भइसकेको छ होइन। त्यो हाइवे किनभने यो एसियन हाइवे 02 अन्तर्गत पनि पर्छ भने अहिलेको खण्डमा चाहिँ यो पूर्व पश्चिम राजमार्ग इस्ट वेस्ट हाइवे होइन, पुरानो महेन्द्र राजमार्ग को चाहिँ नि अवस्था भनेको यस्तै छ भने यो धेरै बलियो हाइवे हो, त्यो बेलामा राजाले बनाउनु भएको हाइवे। र यो हाइवेमा भनौँ न योभन्दा अगाडि धेरैचोटि यात्रा गरियो, जुन लास्ट मैले एउटा भिडियो बनाउन खोजेको थिएँ हेटौँडा आएपछि। अब काठमाडौँबाट हेटौँडाको भिडियो त मैले बनाइनँ होइन, अब अँध्यारो आइरह होला र मुखको अहिले हेर्नु होला होइन, घाउहरू त्यसलाई इग्नोर गर्नु होला। मैले अघि पनि भने, यसैको विषयमा पनि भन्दैछु। लास्ट भिडियो बनाउला क्याम्पिङको भिडियो होइन, चितवनमा बच्चाहरूलाई लिएर गएर अनि टक्क जङ्गलमा, चितवनको जङ्गलमा होइन, सानीमाको घर पनि रहेको र त्यो जङ्गलको बिचमा भएको हुनाले बनाउला भन्ने प्लान गरेको थिएँ, तर त्यो भिडियो हुन सकेन किनभने त्यही समयमा होइन चितवन पुग्यो। त्यसपछि त्यही दिन चाहिँ नि रातिको समयमा त्यस्तो घटना भयो। मेरो यो जुन अनुहारमा जुन हजुरहरूले देखिरहनु भएको छ होइन, र दुःखद घटना भयो। अब जे होस् भनौँ न, मान्छेलाई दशा लागिरहन्छ होइन, दशा जस्तै अब दशा चाहिँ कस्तो हुँदो रहेछ भने मैले पनि जस्तै लास्ट इयर जुन मैले हाइलक्स लिएर होइन उता मनाली जाँदाखेरि जुन एक्सिडेन्ट भयो त्यो बेलामा मेरो हजुरआमा बित्नु भएको थियो। हजुरआमा बित्दाखेरि पनि घटना भएको थियो। त्यो चाहिँ अब एक वर्षसम्म होइन आफ्नो सन्ततिलाई, आफ्नो चाहिँ सन्तानलाई चाहिँ अलिकति पिरोल छ होइन, दशा लागिरहन्छ भन्ने हाम्रो पुरानो बुढापाकाहरूको होइन एउटा चाहिँ त्यो पनि रहन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तै केस भएको थियो भने अहिले पनि त्यही केस भयो भनौँ न। अस्तिको केसमा पनि अब हजुरबा बित्नु भएको अब अहिले भर्खर 2 महिना हुँदैछ होइन, त्यसले गर्दाखेरि चाहिँ घटना भयो। त्यसलाई मैले त्यस्तो ठुलो हिसाबमा इस्युको हिसाबमा लिएको छुइनँ, दुर्घटना भनेको हुन्छ होइन। भनेदेखि अब हाम्रो यात्रा चाहिँ सेफली यहाँबाट पोखराको तर्फ अगाडि बढिराखेको छ र हजुरहरूलाई अब एकछिनमा अब रातिको अँध्यारोको दृश्य पनि हामी पक्कै पनि हेर्दै हेर्दै यहाँबाट हिँड्छौँ। र बाइकर्सहरू अगाडि बढ्नु भएको छ, उहाँहरूले सायद मलाई नोटिस गर्नुभयो होला, त्यो हुनाले गर्दाखेरि हेर्दै जानुभएको छ। भनेदेखि म चाहिँ अब ड्राइभिङमा ध्यान दिन्छु, ध्यान केन्द्रित गरेर हिँड्छु। चिन्नु भएको रहेछ, उहाँले हात हल्लाउनु भयो। हाइवेमा होइन, अब यो तराई भनौँ न हुस्सु जस्तो पनि अब लाग्छ। अब यहाँबाट मकवानपुर जिल्ला छोडेर चितवन जिल्ला लागिसकेपछि त होइन चितवन तराई नै भयो। तराईको हिसाबले मौसम चाहिँ चेन्ज हुन्छ। हेटौँडा र मकवानपुर र चितवन, हेटौँडा र चाहिँ अब लोथर चितवन एरिया होइन, त्यो हुनाले गर्दाखेरि र अब हाइवेमा अलिकति भनौँ न लाइट पनि अब यसको लाइट पनि पुग्दैन, तर त्यही हिसाबमा भनिहाल्यो नि हामीसँग अर्को लाइट छ जुन येल्लो कलरको, त्यसले चाहिँ नि अरू असर नगर्ने हिसाबमा होइन त्यसलाई एडजस्ट गरेर हिँडिराखिया छ। र ठ्याक्कै 1 घन्टा भएको छ हेटौँडाबाट हिँडेको र धपक्कै भइसकेको छ क्या। यसलाई पनि अलिकति एडजस्ट गरौँ अनि त्यसपछि यो बिचलाई लिएर हामी पोखरातर्फको यात्रामा अगाडि बढ्छौँ पक्कै पनि होइन। र भनिहाल्यो नि यो भिडियो रातिको भए तापनि हेर्नु होला, रमाइलो हुनेवाला छ। र यो भिडियोमा अब मैले पोखरासम्मको यात्रालाई मात्र पनि राख्न सक्छु। र अब आज त अभियसली क्याम्पिङ नै गरिन्छ होला, किनभने पोखरा पुग्दाखेरि लगभग 12-1 बज्छ होला होइन। त्यो हुनाले गर्दाखेरि यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसलाई चाहिँ नि हजुरले इग्नोर नगरिकन अर्थात् चाहिँ स्किप नगरिकन माया दिएर हेरिदिनु होला। र ट्रकहरूको पेलाइ सही हुन्छ क्या, ट्रकहरूको पेलाइ, ट्रकहरूको लाइटको पेलाइ एकदम हुन्छ होइन। त्यसलाई एडजस्ट गर्दै आफ्नो कन्ट्रोलमा आफ्नो हिसाबले सेफली आनन्दले गइराखेको छ र गइन्छ। र नर्मल लाइटको चाहिँ यस्तो हुन्छ होइन, र यो कालो प्रिजमा झन् होइन केही देखिँदैन क्या। अझ अब क्यामेराले त अलिक बेसी नै उज्यालो देखाइरहेछ होइन क्यामेराको अब लेन्सले, तर मेरो आँखाले अर्थात् चाहिँ रियालिटीमा चाहिँ त्यति उज्यालो पनि छैन क्या होइन। तर रमाइलो छ सोलो ट्राभल होइन, रातिको समय अनि बिस्ट भएपछि के चाहियो होइन, आनन्दले अनि गीत सुन्दै, यो हो नि त जिन्दगीको मजा भनेको। ठ्याक्कै टाढी आइपुग्नु लाग्यो होइन। अब यो हाइवे नै अलिकति रिस्की हाइवे नै छ क्या, अझ स्पेसली रातिको समयमा होइन। र अब आज क्रिसमस लागेको छ जस्तो छ, सबैलाई झगडा चलिरहेछ जस्तो छ। को मान्छे लडेको थियो यार, मान्छे लडेको थियो, के भएर लडेको, बाइकले हाने हो कि मान्छे लडेको यार, जहाँ खाएर फिटान भएर लडायो हो कि क्रिसमस लाग्यो हो कि, बाइकले हाने जस्तो त लाग्दैन मलाई। मान्छे चाहिँ खाएर बाटोमा लडा भएर त्यस्तो गरे हो कि केही भन्न सकिँदैन हाम्रो देश नेपालमा होइन। यस्तो चाहिँ रहन्छ भने हामी ठ्याक्कै टाढी आइपुगेका छौँ र बिस्तारै हिँडिया छ। 6:51 गएको छ होइन।
हामीलाई रेस गर्नु छैन, केही गर्नु छैन। रेस हेर्नु छ भने चाहिँ होइन, अब भोलिको भिडियोमा अब भनौँ न जुन इभेन्ट भइरहेको छ अटो क्रस भनेर, त्यो इभेन्टमा रेस पनि रहन्छ क्यारे। अन्डर 2000 सिसीको गाडीहरू, त्यसमा चाहिँ ह्याचब्याकहरू पर्छन् भने अब 2000 सिसीभन्दा माथिकोमा चाहिँ अब पिकअप ट्रकहरू पर्छन्। अब इलेक्ट्रिक अभियसली पर्दैन जस्तो लाग्छ मलाई भने त्यो चाहिँ रेस हेर्न सक्नुहुन्छ होइन। अरू माध्यमहरूबाट पनि सायद टिभीहरूबाट पनि आउँछ होला भने हामी ठ्याक्कै टाढै आइपुगेका छौँ भने रातिको समय छ, आनन्दले हिँडिराखेको छ। र टक्क लाएर रामनगर चितवन यो बाइपास कटेर यता आइसकिया छ भनेदेखि होइन। अब यहाँ क्या हो, कहाँबाट आएको यो? हाइवेको मेन बाटोभन्दा पनि धेरै भित्र बसिरहेको छ, त्यही पनि यो हाइवेमा डरै हुन्छ क्या रातिको समयमा। के के पाराले हिँड्ने हुन्छ, के के पाराले हिँड्ने हुन्छ होइन, अलिकति गाह्रै हुन्छ। मौसम चिसो चिसै छ, अब यहाँको चिसो छुट्टै किसिमको छ नि त, बाल्न खोजेको खास मैले चाहिँ है। र अलिकति जाडो महसुस भएको छ, हेटौँडाको भन्दा विशेष जाडो महसुस भएको छ। अब यहाँबाट अब आधी घन्टा 45 मिनटमा त पुगिहालिन्छ मुगलिन। अनि हाम्रो कमल सर टिमलाई भेटिन्छ, क्याम्प हिमालय टिमलाई। अनि त्यसपछि त्यहाँबाट यात्रा हाम्रो आज क्याम्पिङ हुँदैन होला, किनभने थकै लागेको छ होइन। उहाँहरू पनि काठमाडौँदेखि आउँदै हुनुहुन्छ ट्राभल गरेर। हामी पनि अब म पनि हेटौँडाबाट ट्राभल गरेर पोखरा पुग्दाखेरिसम्ममा अब क्याम्प ट्याङ्क खोलेर होइन, तर भन्न सकिँदैन के हुन्छ। यो भिडियोमा अन्तिमसम्म हेर्नु होला, बाटोको दृश्य अलिअलि देखाउँदै गइ नै छ पक्कै पनि होइन। र जुन यो एक्सिडेन्ट भएको हजुरले यही भिडियोमा सुरुमै हेरिहाल्नुभयो होइन, कस्तो भएको थियो भन्ने कुरा, मरेर बाँचिएको थियो भन्दा पनि अब एक्सिडेन्ट हो भयो होइन। र मैले त्यसलाई धेरै त्यो विस्तृत त्यसको मैले व्याख्या गर्न चाहिनँ। मैले भनिनँ आफ्नो गाडीमा भएको होइन, आफ्नो गाडीबाट त्यस्तो दुर्घटना भएको होइन, आफ्नो गाडी अर्को गाडी चढ्दाखेरि अर्थात् चाहिँ नि भएको हो होइन, भयो जे हुनु भइसक्यो, सकिसक्यो, त्यो ट्रमाबाट निक्लिसकिया छ होइन। तर अब दुःखद घटना भनौँ न, अब घटना हो, एक्सिडेन्ट हो, भइरहन्छन् जिन्दगानीमा, चलिरहन्छन् होइन। र अब अगाडि यात्रालाई अगाडि बढाउँला। फाइनली मुगलिन आइपुगिया छ होइन, र 8:38 गएको छ। धेरै नै स्लो स्लो सेफ सेफ ड्राइभ गरिया छ भनेदेखि होइन। अब सरहरूले पनि अघि समथिङ कहाँ कट्नुभयो भन्दै हुनुहुन्थ्यो, अब आइपुग्ने बेला भयो जस्तो लाग्छ मलाई। सेम सेम टाइममा नै होला जस्तो लाग्यो। र यो हाइवेमा है ट्रकहरूको साउन्ड होइन, यो हेर्नु न ब्रेकको साउन्ड रमाइलो छ यहाँ चाहिँ। ए मुगलिनको बजारमा छौँ भने यहाँबाट टक्क पोखरातिर जाने वेमा मैले यसरी गाडी राखेको छु, उहाँहरू पनि आउनुहुन्छ। अनि त्यसपछि मेरो गाडी टक्क देखिन्छ नि त होइन। र मुगलिनको यो मुख्य बजारमा अहिले ठ्याक्कै रातको भनौँ न अब 8:30 8:45 भएको छ। र जे होस् चहलपहल छ। अब आज क्रिसमसको चहलपहल पनि मैले त्यहाँ स्टलहरू देखाएको थिएँ यहाँनिर, के कार्यक्रम भएर होला भन्ने जाडो चाहिँ जाडो छ, जाडो छ, जाडोमा जाडो नभए के हुन्छ र होइन, रमाइलो छ हेर्नु। अब यो विन्टरमा मुस्ताङ अप्पर मुस्ताङको प्लान पनि गर्न चाहिँ खोजिरहेको छु होइन। Let's see के हुन्छ। अब पोखराको 2 दिन बसाइपछिको के प्लानिङ हुन्छ अनि त्यही अनुसारले भएछ भने पक्कै पनि थाहा पाउनु हुनेछ यो भिडियोमा अगाडि। यो भिडियोमा त होइन, जस यो सिरिजमा भन्दा अब यो जुन पोखरा जे पर्पोजको लागि जान लागिरहेको छ त्यो त छँदैछ होइन। त्यसपछि अनि पक्कै पनि अपडेट गराइ नै हाल्छु म। र हाम्रो दाइलाई यहाँ अब यहाँ बसेको सदुपयोग त गर्नु पऱ्यो टाइम, चटपटे टक्क बनाएर चटपटा मिठो खाइन्छ र कुरिन्छ। अब कामै के छ हजुर, हाल्नुहोस् अलिअलि हाल्नुहोस्, धेरै होइन अलिअलि हाल्नु, चनाहरू हाल्नु अलिक धेरै धेरै है। हाम्रो गाडीहरू आइसकेको छ। एउटा के आयो सुरुमै इसिजु डिम्याक्स होइन, फोर्ड आयो, फोर्ड नवीनजी चलाउनु भएको लाग्यो मलाई। भनेपछि अब सरसर्ती सरसर्ती आउनुहुन्छ अब सबैजना। हाम्रो यस्तो सेटअपमा है यही सोअप गर्नु नै छ। यो त पुरै क्याम्पर ट्याङ्क नै भइहाल्यो नि, क्याम्पर ट्याङ्क नै छ हेरौँ न ल, क्याम्पर ट्याङ्क।
हाम्रो ट्याङ्क। र फाइनली हाम्रो कमल सर भेटिसकिएको छ होइन। हाम्रो तिनवटा सर, हाम्रो नवीन सर यहाँ हुनुहुन्छ। ठ्याक्कै मुगलिनको यो अब फुटपारी ठ्याक्कै यो बसेर चाहिँ भोजन कार्य भइरहेछ। अब कतिखेर पुगिन्छ, कतिखेर गइन्छ, क्याम्पिङ सेटअप कतिखेर सुतिन्छ होइन, त्यो त छँदै नै छ। हाम्रो टोली चाहिँ खाना खान थालेछौँ। यसरी खाना खाएर अनि त्यसपछि हाम्रो यात्रा यहाँबाट फेरि पोखरासम्मको हुन्छ। र बाटो चाहिँ राम्रै छ, तर रातिको समयमा अलिकति हुस्सु उहाँलो अलिकति समस्या हुन्छ। हेर्दै जान्छ के हुन्छ। र खानापिना भइसक्यो केटाहरूको। फोटो मात्र कतिवटा खिचिसक्यो, मोबाइलको स्टोरेज फुल हुन्छ अब 2 दिनमा। र तिनवटा बिस यहाँ चाहिँ नि रेडी भएको छ भने अब आजको भनौँ न रातभरिको यात्रा हुन्छ क्या। मेरो बिस चाहिँ यहाँ चाहिँ फर्स्ट बिस यहाँ रेडी भएको छ लाइनअपमा। पहिलो लाइनअपमा फर्च्युनर विथ रुफटप टेन्ट, त्यसपछि अर्को Nissan Navara with tanker, tanker त छैन, क्यानोपी टेन्ट, अनि त्यसपछि अर्को छ फोर्डको रेन्जर। रेन्जर चाहिँ फुल ट्याङ्कर हो, यो पनि ट्याङ्कर जस्तै देखिन्छ देख्न चाहिँ होइन। अब यसको लाइट त आयो लाइट रहेछ त्यसको त। यो चाहिँ सही हेभी छ क्या, टायर पनि त्यही अनुसारको हेभी लुक्स छ। बास अब त्यसपछि अर्को यहाँ रेडी स्टार्ट गरेर अनि सँगसँगै हामी जान्छौँ। र अब हाम्रो यात्रा अगाडि बढिसकेको छ। अब खैरेनी आइपुग्न लाग्यो। अब खैरेनी आइसकेपछि अनि हाम्रो दुई लेन, दुई लेन, चार लेनको हाइवे, दमदार हाइवे हामीले पाउँछौँ। र हाम्रो क्याम्प हिमालय टिम अगाडि बढिसकेको छ, तिनवटा गाडी। म पछि पछि पछ्याउँदैछु उहाँहरूलाई। यी देख्दैन। र जे होस् यो बाटो चाहिँ नि अब कम्प्लिट नै भइसकेको छ होइन। र यो बाटो चाहिँ नि अब भनौँ न इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ नि मेन्टेन भनौँ न, इन्टरनेसनल चाहिँ नि रोडको सेफ्टीदेखि लिएर होइन, रोडको हरेक हुन्छ नि होइन, मार्किङदेखि लिएर इन्टरनेसनल चाहिँ नि रोड सेफ्टीको कुरालाई चाहिँ एकदम त्यो अनुसारको बनाएको छ क्या। यो लेभलको रोड पनि पाइँदो रहेछ नेपालमा भन्ने चाहिँ यो ज्वलन्त उदाहरण हो क्या। यो जुन अब खैरेनीबाट भनौँ अहिले त होइन, अब मुगलिनबाट बनिसकेकै छैन र बाटो एकदम सही छ। तर अब हुस्सुले गर्दाखेरि हुस्सुले पुरै बाटै नदेखिने गरी हुस्सु चढ्यो हुनाले चाहिँ धेरै कुदाइया पनि छैन र कुदाउनु पनि हुँदैन। 60भन्दा माथि गएकै छैन, जाने बाटो पनि छैन कि, किनभने टर्निङहरू छ क्या।
बाटोको हिसाबमा अब बाटो सिधा बाटो भएको भयो भने त्यो अनुसारको लिमिट हुन्छ होइन, यो चाहिँ छैन क्या। बाहिर जस्तै थाइल्यान्डमा पनि म जाँदाखेरि थाइल्यान्डको यहाँको स्पिड लिमिट भनेको 80 थियो क्या, यस्तै बाटोमा टर्निङहरूमा 80को स्पिड लिमिट हुन्थ्यो, 60को स्पिड लिमिट हुन्थ्यो। यहाँ चाहिँ 40 चाहिँ नि स्कुलको जस्तै यो टर्निङहरू के अरे जेब्रा क्रसिङहरू आएको ठाउँमा होइन, बस्तीहरू आएको ठाउँमा चाहिँ 40 भनेर लेखिदिएको छ। अरू 40 पछिको स्पिड लिमिट चाहिँ कति भन्ने थाहा छैन, अब त्यसमा जति कुदाउँछ कुदाउ भनेर छोड्दै होला होइन, त्यो चाहिँ देखिएको छैन। तर 60भन्दा माथि कुदाउने चाहिँ ठाउँ छैन। र अब हामी ठ्याक्कै डुम्रे आइपुग्न लाग्यौँ, डुम्रे आएको पत्तै हुँदैन क्या, बाटो त्यस्तो दमदार छ। बाफ रे बाफ, लाइट त सही छ त, देखिन्छ लाइट, ल ल सही छ। र यस्तो छ हालत यी हुस्सुको हालत यस्तो छ। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ नै अब फेरि चाबी त्यो होला भनेर यसलाई खोजेको। ट्रकहरू आइरहेछ, बाटोको हालत यस्तो छ, हुस्सुले पुरै केही देखिया छैन, पुरै छोपिया। र अर्को पनि जान लाग्छ फर्च्युनर सही छ। ल अर्को त यसको पछि पछि भइहाल्यो, यसको त केही पनि छैन। बाटो केही नदेखिने छ, हेरौँ न अगाडि केही नदेखिने छ अगाडि।
आंखें खुली हो या हो बंद, दीदार उनका होता है। कैसे कहूँ मैं ओ यारा ये प्यार कैसे होता है।
र हुस्सु लागेर बाटो केही नदेखेर अनि त्यसपछि फेरि गाह्रो पनि भयो चलाउनलाई। रातको अब 12:30 भइसकेको थियो। अनि अब भनौँ न लास्ट डे भनौँ न, अब हिजो पनि सुतिएको थिएन क्या राम्रोसँग, त्यो हुनाले गर्दाखेरि चाहिँ गाडी कन्ट्रोल नै नहोला जस्तो भयो। अनि किन रिस्क लिने भनेर साइड लगाएर पछाडि सुतेको, झ्याप्पै पनि निदाइएछ। अब अहिले त उज्यालो त त्यस्तो प्रपर उज्यालो भइसकेको छैन होइन, हुस्सु अझ पनि छ। उनीहरूले गर्दाखेरि यस्तो त्यस्तो भयो भने चाहिँ आफ्नो साइड लगाएर सेफली सुतिहाल्नुपर्छ होइन। गाडी फेरि अब त्यो अनुसार साधन त्यो हुन्छ, तर अलिकति ठाउँ हेरेर, किनभने अब नेपालमा अहिले धेरै गाह्रो छ कि मान्छेहरू अब चोरफटाहरू अब अस्तिको जुन केसले गर्दा निस्केको छ नि बाहिरहरू, तिनीहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ। तिनीहरूले गर्दाखेरि अब जङ्गल एरियातिर बाघ भनौँ न अब जन्तुहरू आउने ठाउँमा होइन, जङ्गल वन जङ्गलको चाहिँ जन्तुहरू आउने ठाउँमा नभइकन अलिकति हेरेर ठाउँ सेफ ठाउँमा चाहिँ रेस्ट गर्दा नै राम्रो। हामीले पनि गऱ्यौँ। र अब सरहरू त पुग्नु भइसक्यो, लगभग यहाँबाट 14-15 किलोमिटर छ, अब धेरै पनि छैन पोखरा पुग्नुलाई। तर त्यही भनिहालेँ नि, हुस्सुले गर्दाखेरि पुरै गाह्रो पनि भयो। रातको 1 बज्नु लागिसकेको थियो, लगभग 12:45 भइसकेको थियो। अनि रेस्ट गरियो भने अब एकछिनमा फ्रेस भइन्छ, अलि अलि उज्यालो होस्, अनि त्यसपछि यहाँ अगाडि बढ्नुपर्छ। र अब यात्रा अगाडि बढिसकेको छ र हिमाल अगाडि देख्न सक्नुहुन्छ। वाउ, अब हिमालको दृश्यहरू र बिहानी पखको सूर्य टक्क घाम टल्केको त्यो हिउँमा होइन, यो दृश्य यो भनौँ न यो नेपालमा मात्र सम्भव छ कि अन्त सम्भव छैन। र बाटो जस धेरै राम्रो छ होइन, अगाडि बढिसकेको छ। निन्द्रा त अब प्रपर पुगेन पक्कै पनि होइन। र अब अझै दुई रात यस्तै हुनेवाला छ। यस्तो हुनाले अब ट्रेनमै सुतिन्छ। अब आज त हिजोको केसमा चाहिँ अब थकै लागिरहेको थियो, निन्द्रा झपक्कै छोपेको थियो होइन।
साइड लगाएर सुतौँ त भनेको सुत्यो, लगभग 4-5 घन्टा नै सुतिएछ। र हामी साइटमा आइसकेका छौँ। रेसिङ ट्र्याक पनि देखिसकिएको छ र क्याम्प साइट देखिसकिएको छ। गाडीहरू टनाटन छन्। साइटमा आइसकेका छौँ हामी होइन। र भनौँ न अब यो कन्सर्टको लागि जस्तो अब यो सबै म्युजिक सिस्टम होइन सेटअप हुँदैछ भने यता स्टल खानाको लागि स्टल रेडी हुँदैछ र अरू गाडीहरू पनि धमाधम आउने र त्यो हुने काम भइरहेको छ भने हाम्रो क्याम्प हिमालयको यो अब टेन्ट भइहाल्यो, यतापट्टि हामी गर्दैछौँ र यतापट्टि फेरि अर्को ग्रुप आइरन म्यान 4x4 मैले भनेको थिएँ नि, हामी दुला दाईकोमा गएको भनेको थिएँ नि, के अरे दुला दाईकोमा होइन कि दुला दाईले रिकमेन्ड गरेको ठाउँमा गएको थिएँ म यो गाडी बनाउने बेलामा होइन। र त्यो बेलामा उहाँहरू बिजी हुनुभएको भएर गाडीलाई त्यहाँ गर्न पाइएको थिएन र अनि सूर्यदाई अगाडि टर्किनु भएको छ, गर्न पाइएको थिएन। र अनि मैले गएर फेरि हाम्रो ARB Himalaya 4x4 हाम्रो हाकु सर भन्नुहुन्छ होइन, उहाँकोमा गएर गाडीलाई अलिअलि काम गराइएको थियो। र भनौँ न अब यो भिडियोमा मैले हजुरहरूलाई जस्तै मेरो यो जुन भयो होइन एक्सिडेन्ट भएकोलाई जोड्न खोजेँ होला, त्यो त्यही किसिमको थम्बनेल र टाइटल राखेँ होला। तर अब भनौँ न एक किसिमले भन्नुपर्दाखेरि यो अब नेक्स्ट भिडियोहरूमा हजुरहरूलाई यहाँको हरेक पललाई, हरेक दृश्यलाई, यो क्याम्पिङको रमणीय दृश्यलाई, त्यसपछि सँगसँगै रेसिङ पनि हुनेवाला छ होइन, त्यसको दृश्यहरू के के हुन्छ म क्याप्चर गरेर हजुरलाई देखाउने नै छु पक्कै पनि। र एक्सिडेन्ट भयो, जे हुनु जे भयो अब राम्रै भयो भन्नु पऱ्यो, नराम्रो के भन्ने, नराम्रो त नराम्रो भएको हो, त्यही पनि भयो। त्यही किसिमले गर्दाखेरि चाहिँ नि मैले यो भिडियोमा हजुरहरूलाई त्यसमा ध्यान आकर्षण गर्न लगाएँ, त्यही किसिमले मैले थम्बनेल टाइटल राखेँ। र हेटौँडाबाट हिँडिएको थियो र पोखरामा यो क्याम्प साइटमा आइसकिया छ र बिचमा मैले भनिहालेँ 10-15 किलोमिटर अगाडिको बिचको बाटोमा रेस्ट गरिरहेको थियो र बिहान निन्द्रा खुल्यो, उठियो र अनि यहाँ आइसकिया छ। अबको नेक्स्ट भिडियोहरू हेर्न नछुटाउनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। धेरै बोले जस्तो लाग्छ, त्यस्तो लाग्छ भने त्यसलाई इग्नोर गरिदिनु होला। हजुरले माया दिनुहुन्छ, माया दिइरहनु होला भन्दै यो भिडियोबाट फाइनली म बिदा हुन्छु। हस्।